हेर है त, हामी आज एनिमल टिस्यु सुरु गर्छौँ। एनिमल टिस्यु भन्दा अगाडि तिमीहरू कतिजनाले एउटा एनिमल टिस्यु बुझ्नुभन्दा अगाडि पहिला सुरुमा तिमीहरूलाई एनाटोमी भन्ने सुनेको छौ कहिले? एनाटोमी भन्ने सुनेको छौ?
सुन्नेछौँ।
एनाटोमी भने के हो?
Internal structure.
Study.
Study of स्ट्रक्चर्सलाई चाहिँ हामीले बेसिकली एनाटोमी भनिन्छ है। स्ट्रक्चर्स भन्दा पनि study of structures of body भयो होइन। बेसिकली अब ह्युमन बडी हो भने ह्युमन एनाटोमी भयो होइन। यसलाई चाहिँ हामीले स्ट्रक्चर्स पढ्ने कुरालाई चाहिँ एनाटोमी भनिन्छ है त। अब एनाटोमी दुईटा हुन्छ। एउटा भनेको जस्तै कोही मान्छेलाई तिमीले यत्तिकै नर्मल्ली हेर्न मिल्यो, उसको हाइट कति छ, उसको हात कस्तो छ, उसको हात खुट्टा नर्मल छ कि छैन, अथवा तिम्रो पछि तिमीहरूले एमबिबिएस पढ्दाखेरि एनाटोमीमा क्याडाबर भन्ने सुनेको छौ? क्याडाबर भन्ने सुनेको छौ?
छैन सर।
कोही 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 सिनियरहरू तिमीहरूको एमबिबिएस पढ्दैछ भने फोटो राखेर देखाएको छ डेड बडीको उमा यसो डाइसेक्ट गरे जस्तो गरेर।
Yes, sir.
Basically पछि पछि चाहिँ तिमीले एनाटोमी पढ्ने बेलामा चाहिँ तिमीलाई एउटा बडी एसाइन गरे हुन्छ, त्यो बडीलाई डाइसेक्ट गर्छौ। तिमीहरूले प्लस टूमा हुँदाखेरि ऱ्याटको अथवा फ्रगको अनि ऱ्याबिटको त डिसेक्सन गरेका छौ नि होइन? गरेका छौ नि, छैन?
Yes sir.
हो, त्यो डिसेक्ट गरेर जस्तै तिमीले ऱ्याट काटेको छौ अथवा ऱ्याबिट काटेको छौ भने त्यो ऱ्याबिट काटेर भित्रपट्टि त्यसको हार्ट हेऱ्यौ, त्यसको लङ्स हेऱ्यौ, त्यसको जीआई ट्र्याक्ट हेऱ्यौ होइन। अनि तिमीले त्यसको स्पाइनल कर्ड निकाल्यौ होला, ब्रेन निकाल्यौ होला। अब यस्तो गरेर इन्टायर स्ट्रक्चर हेर्ने, ठुलो ठुलो स्ट्रक्चर हेर्नेलाई चाहिँ हामीले म्याक्रो एनाटोमी भनिन्छ। किनभने म्याक्रो भने के हो? म्याक्रो भन्ने टर्मको मिनिङ के हो? ठुलो। सो अर्को हुन्छ माइक्रो एनाटोमी भन्ने।
ठुलो।
माइक्रो एनाटोमी भनेको चाहिँ तिम्रो आँखाले देख्ने कुराहरू हुँदैन यसमा। तिम्रो आँखाले नदेख्ने कुराहरू जुन तिमीले काटेर सेक्सन बनाएर स्टडी गरेर माइक्रोस्कोपिक स्ट्रक्चरहरू हेर्छौ त्यसलाई चाहिँ माइक्रो एनाटोमी भनिन्छ। माइक्रो एनाटोमीमा फेरि दुईटा कुरा पर्छ। एउटा सेल, सेललाई आँखाले हेर्नु मिल्छ? मिल्दैन।
मिल्दैन।
अर्को टिस्यु, टिस्युलाई पनि आँखाले हेर्नु मिल्दैन। सो सेलको पनि तिमीले काटेर सेक्सन बनाएर माइक्रोस्कोपमा हालेर हेर्छौ अनि त्यसको स्टडीलाई के भन्छौ? सेलको स्टडीलाई
Cytology.
Cytology भन्छौ।
साइटोलोजी।
टिस्यु पनि तिमीले आँखाले देख्न सक्दैनौ, टिस्युको कट सेक्सन बनाएर माइक्रोस्कोपमा राखेर स्टडी गर्यौ भने त्यसलाई के भन्छौ तिमीले?
हिस्टोलोजी।
त्यसलाई भन्छौ histology. So study of tissue भनेर कहिले क्वेसन सोध्यो भने हिस्टोलोजी, टिस्युलोजी भनेर अप्सनमा दियो भने टिस्युलोजी लगाउने होइन, के हुन्छ एन्सर? हिस्टोलोजी लगाउने है त। साइटोलोजी भनेको स्टडी अफ सेल्स भयो बेसिकली है त। साइटोलोजी र सेल बायोलोजीको डिफरेन्स थाहा छ?
Yes sir, cell biology broad term and cytology अलि सानो टर्म।
हो, हेर त, साइटोलोजी केमा परेछ?
फङ्सन पनि स्टडी गर्यो भने।
साइटोलोजी एनाटोमीमा परेछ। अब तिमीले त्यसको फिजियोलोजी पनि हेऱ्यौ, त्यो सेलले कसरी काम गर्छ, त्यसको स्ट्रक्चर सँगसँगै फङ्सन पनि हेऱ्यौ, भित्रपट्टि अर्ग्यानेलहरूले कसरी काम गरिरहेछ, त्यो सेल बायोलोजी भयो। तर तिमीले एनाटोमी मात्र हेऱ्यौ, त्यसको स्ट्रक्चर मात्र हेऱ्यौ भने त्यो साइटोलोजी भयो। फादर अफ साइटोलोजी को हो?
Robert Hooke.
Robert Hooke.
Father of cytology भनेर सोध्यो भने रोबर्ट हुक, यो त जसले पनि मिलाइहाल्छ। अब यो टिस्युबाट चाहिँ एकदम धेरैचोटि फादर यो त्यो भनेर एकदम धेरै कुराहरू सोधे हुन्छ है त। एउटा यहीँनिर सोधिदिन्छ माइक्रो एनाटोमीमा एक number, father of micro anatomy is भनेर सोध्छ। यो सोध्यो भने चाहिँ भन ल, कसैलाई थाहा छ भने एमबाट आउँछ माइक्रो एनाटोमीको फादर।
Marcelo Malpighi.
Marcelo Malpighi भन्ने मान्छे चाहिँ इटालियन साइन्टिस्ट हो। उसले चाहिँ फर्स्टचोटि चाहिँ यसरी टिस्युहरू हेरेको। तिमीहरूले म्याल्फिगियन कर्पसल भनेर पढाएको छौ नि होइन? मैले पढाएको छु। त्यो म्याल्फिगियन कर्पसल पनि उसले स्टडी गरेर उसकै नाममा म्याल्फिगियन कर्पसल दिया हो। म्याल्फिगियन कर्पसल माइक्रोस्कोपिक स्ट्रक्चर कि माइक्रोस्कोपिक स्ट्रक्चर?
माइक्रोस्कोपिक।
माइक्रोस्कोपिक।
भनेपछि फादर अफ माइक्रो एनाटोमी अथवा फादर अफ माइक्रोस्कोपिक एनाटोमी भन्यो भने के लगाउने? जहिले पनि मार्सेलो म्याल्फिगाई लगाउने है त। यो क्वेसनमा कन्फ्युज।
माइक्रोबायोलोजी सोध्यो भने चाहिँ उसो भने लुई पास्चर होइन?
माइक्रोबायोलोजी भनेको त छुट्टै कुरा भयो। माइक्रोबायोलोजी भनेको माइक्रो अर्ग्यानिजमको स्टडी, जस्तै ब्याक्टेरिया होला, भाइरस होला, प्यारासाइट होला, यस्तो माइक्रो अर्ग्यानिजमको स्टडी गर्नेलाई चाहिँ माइक्रोबायोलोजी भनिन्छ। माइक्रो एनाटोमी भन्यो भने चाहिँ त्यो चाहिँ सानो स्ट्रक्चर, तिम्रो आँखाले नदेख्ने स्ट्रक्चरहरूको भयो। अब हिस्टोलोजीमा चाहिँ दुई चारवटा कुरा सोध्छ। नम्बर 1मा टर्म हिस्टोलोजी कसले दिएको हो भनेर फेमस क्वेसन सोधिरहेको हुन्छ। भन, term histology was given by Mayer है, इम्पोर्टेन्ट, टर्म हिस्टोलोजी दिएको मान्छे हो मेयर।
By
त्यसपछि फादर अफ हिस्टोलोजी भनेर सोध्छ। फादर अफ हिस्टोलोजी सोध्यो भने
Bichard.
chart.
Father of histology भन्यो भने चाहिँ बाइचार्ट है त। अनि यहीँनिर अर्को एउटा क्वेसन के आउँछ भन्दाखेरि चाहिँ first person to study animal tissue भनेर सोध्यो भने के हो? अथवा father Of animal tissue भनेर सोध्यो, फादर अफ एनिमल के भन्छ हिस्टोलोजी भनेर सोध्यो भने यही बाइचार्ट नै हो है।
Swanson.
यो पनि सेम मान्छेले गरे, उसले नै एनिमल टिस्यु पत्ता लगाएको भएर उसलाई फादर अफ एनिमल टिस्यु भनेर भन्यो भने पनि उनै हो, फादर अफ हिस्टोलोजी भनेर भन्यो भने पनि उनै हो। प्लान्ट टिस्यु चाहिँ कसले पत्ता लगाएको? बोटनी त यति धेरैचोटि पढाएको छौ, भन।
Cambion grew.
An ग्रिउ भन्ने मान्छेले पत्ता लगाएको हो। यसको निमोनिक पनि पढाउनु भएको छ होला सरहरूले, पढाउनु भएको छ? छैन? छैन? पढाउनु भयो नि त। प्लान्टहरू ग्रो गर्छ, त्यही भएर प्लान्ट टिस्यु भन्ने ग्रिउ भन्ने मान्छेले दिया हो। एनिमलहरूले विचार गर्न सक्छ, प्लान्टले विचार गर्छ गर्दैन, तिम्रो दिमाग हुन्छ, तिमीले विचार गर्न सक्छौ। सो बिचार्ड भन्ने मान्छेले चाहिँ एनिमल टिस्यु दिएको है त। सो बेसिक कन्सेप्ट थाहा हुनु पऱ्यो। माइक्रो स्ट्रक्चर अथवा माइक्रो एनाटोमीको फादर भन्यो भने मार्सेलो म्याल्फिगाई, हिस्टोलोजी टर्म दिएको मेयरले, father of histology Bichat, father of histology भन्ने सँगसँगै एनिमल टिस्यु टर्म कसले दिएको अथवा एनिमल टिस्युमा फर्स्ट स्टडी कसले गरेको भन्यो भने बिचार्ट, प्लान्ट टिस्यु कसले स्टडी गरेको अथवा टर्म कसले दिएको भन्यो भने चाहिँ एनग्र्यू है त। यो बेसिक कन्सेप्टहरू यहाँबाट यहाँभन्दा धेरै क्वेसन चाहिँ सोध्दैन। अब माइक्रो एनाटोमी त बुझ्यौ। म्याक्रो एनाटोमी भन्यो भने चाहिँ तिमीले बेसिकली बडी अथवा अर्गान्सहरू हेर्छौ यसमा, अर्गान्स अथवा सिस्टम्सहरू चाहिँ यसमा हेर्छौ। तिमीले डिसेक्ट गरेर मान्छेको भित्र लङ्स हेऱ्यौ, हार्ट हेऱ्यौ, एब्डोमिनल क्याभिटी हेऱ्यौ, यो सबै हेऱ्यौ भने अथवा बडी नै हेऱ्यौ, नर्मल मान्छे यसरी बसिरहेको हुन्छ, उसको हात कस्तो छ, उसको खुट्टा कस्तो छ, नर्मल छ कि छैन भनेर हेऱ्यो भने त्यो म्याक्रो एनाटोमी भयो। माइक्रो एनाटोमी भनेको सेल र टिस्यु रहेछ, टिस्युको स्टडी रहेछ हिस्टोलोजी। टिस्युको स्टडीलाई चाहिँ टर्म दिएको रहेछ मेयरले, फादर बिचार्ट, प्लान्ट टिस्यु भन्यो भने चाहिँ हो है त। ठिक छ। यो माइक्रो एनाटोमी म्याक्रो एनाटोमीलाई चाहिँ ग्रस एनाटोमी भनेर पनि भन्छ। ग्रस भनेको के हो? टोटललाई तिमीले ग्रस भन्छौ नि, ग्रस नेट भनेर पढ्यो होला नि, नेट प्रफिट, ग्रस प्रफिट भनेर। सार्क ट्याङ्क भन्ने सिरिज कसैले हेर्छ? सिरिज भन्दा पनि टेलिभिजन सो कसैले हेर्छ?
नाइ।
हेर्दैन? अन्त तिमीहरूलाई त बिचरा टाइम पनि छैन। ल ठिक छ, यति भयो है त। यहाँ खासै धेरै क्वेसन सोध्दैन, एकदम सोध्यो भने यति हो बाबु, जे देखिरहेछौ यति हो।
सर कतिवटा स्लाइड भएको छ सर?
ल अब हामी जान्छौँ एक्चुअल एनिमल टिस्युबाट है त। त्योभन्दा अगाडि टिस्यु भने के हो डिफाइन गर्न जान्नुपर्छ। टिस्यु भने के हो भनेर भन्यो भने सबैले भन्छ tissue is a group of
Group of cell having similar.
Cell.
having similar.
Cell cell मिलेर टिस्यु भन्छ।
So पहिला सुरु त ग्रुप अफ सेल त जसले पनि भन्छ, ग्रुप अफ सेल त जसले पनि भन्न सक्ने भइहाल्यो है, ग्रुप अफ सेल भन्न सक्यो। तर मैले 10 थरीको सेल ल्याएर एकै ठाउँमा जोडेर राख्थेँ भने त्यो सेलले टिस्यु बनाउँछ त? बनाउँछ कि बनाउँदैन?
बनाउँदैन।
बनाउँदैन। त्यही भएर ह्याभिङ भनेर यो डेफिनेसनमा जहिले पनि जोड्या हुन्छ। दुईटा कुरा एकदम इम्पोर्टेन्ट, एउटा भन
Similar function and structure.
Sir एकचोटि स्लाइड अलि
सिमिलर ओरिजिन है। फर्स्ट इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट ओरिजिन हो, सिमिलर ओरिजिन। फङ्सन सङ्सन छोडिदेऊ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ ओरिजिन सेम हुनुपर्छ, सिमिलर ओरिजिन हुनुपर्छ। सेकेन्ड चाहिँ बल्ल सिमिलर भन,
Similar are function.
Similar structure. Origin र स्ट्रक्चर चाहिँ सिमिलर हुनपर्छ, तर तिमीहरूले भनेको डेफिनेसनमा कतिजनाले similar and structure and function भनेको थियौ, तर सिमिलर अर डिसिमिलर फङ्सन हुनसक्छ। टिस्यु जति सबै टिस्युको एउटै फङ्सन हुँदैन। टिस्युमा भएको सेल्सहरूले एउटा सेलले एउटा काम, अर्को सेलले अर्को काम, कम्प्लिटली डिसिमिलर काम पनि गर्न सकेका हुन्छ। मेन इम्पोर्टेन्ट चाहिँ सिमिलर ओरिजिन हो है त। ओरिजिन भने के? ओरिजिन भने के त?
सोर्स जहाँबाट उत्पत्ति भएको हुन्छ।
उत्पादित भई।
त्यो ओरिजिन भनेको तिमी पहिला सुरु त हामीले अस्ति रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि ओभा र स्पर्म मिलेर फिटस बन्यो, त्यसबाट जाइगोट बन्यो, फिटस बन्यो होइन। अनि त्यसपछि 9 महिनासम्म डेभलप भयो, अनि पार्चुरेसन भयो, पार्चुरेसन भएर बच्चा बाहिर निस्क्यो, अनि टोटल ग्रो हुँदै ठुलो मान्छे बन्यो भनेर पढ्यौँ। अब यो फिटल डेभलपमेन्टल बायोलोजी हेऱ्यो भने चाहिँ फिटसमा जेनरली सबैभन्दा सुरुमा एउटा प्रोसेस हुन्छ जसले तिनवटा जर्म लेयर्सहरू दिन्छ, तिनवटा जर्मिनल लेयर्सहरू दिन्छ। तिनवटा जर्मिनल लेयरहरूलाई हामीले सबभन्दा बाहिरपट्टि भएको लेयरलाई इक्टोडम भन्छौँ, बिचकोलाई मिजोडम भन्छौँ, सबैभन्दा भित्रपट्टिकोलाई इन्डोडम भन्छौँ। सो यो कुनै पनि पाँचवटा सेल छ, त्यसले टिस्यु बन्नको लागि चाहिँ त्यो सेलहरू एउटै जर्म लेयरबाट आउनुपर्छ। भनेको एउटा इक्टोडम, एउटा मेजोडम, एउटा इन्डोडमबाट आएको तिनवटा सेल छ भने यो तिनवटा सेलले टिस्यु बनाउँदैन। तिनटै आइदर इक्टोडमबाट आउनु पर्यो, अर मिजोडमबाट आउनु पर्यो, अर इन्डोडमबाट आउनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो? सिमिलर ओरिजिन है। सबभन्दा इम्पोर्टेन्ट चाहिँ सिमिलर ओरिजिन हो। सिमिलर स्ट्रक्चर पनि हुनुपर्छ, किनभने हामीले पछि सेलहरू पढ्दै जाँदाखेरि, टिस्यु पढ्दै जाँदाखेरि स्क्वामस इपिथेलियम अनि कोलुमनार इपिथेलियम, त्यसपछि गएर ट्रान्जिसनल इपिथेलियम, यो त्यो पढ्छौँ, कनेक्टिभ टिस्यु पढ्छौँ। यो पढ्दाखेरि यिनीहरूको स्ट्रक्चर पनि सेम हुन्छ। जस्तै स्क्वामस इपिथेलियममा यस्तो खाले सेलहरू छ, कोलुमनारमा टल सेल छ, क्युबोइडलमा क्युब लाइक सेल छ भनेर पढ्छौँ। सो स्ट्रक्चर त सेम हुनु परिहाल्यो, तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ ओरिजिन रहेछ। ओरिजिन डिफ्रेन्ट छ भने त्यो सेलहरूले कहिले पनि टिस्यु बनाउन सक्दैन। ठिक छ, यहाँसम्म के कन्फ्युजन छ?
यहाँ छ।
यसमा चाहिँ कहिले कन्फ्युज नहुनु, सिमिलर अर डिसिमिलर फङ्सन हो। सबै टिस्युले एउटै फङ्सन कहिले पनि गर्दैन, डिसिमिलर फङ्सन पनि हुनसक्छ। अब मैले यहाँ क्वेसन सोधेँ भने यो फेमस क्वेसन, दुई तिनचोटि धरानमा सोधेको क्वेसन, एकचोटि एमओईमा सोधेको question, tissue first originated in भनेर क्वेसन सोध्छ। Tissue first originated in, answer भन।
Coelenterata.
Originated in, option A protozoa, option B Porifera, option फर्स्ट स्लाइड हो बाबु, निडेरिया, अप्सन डी प्लाटिहेल्मिन्थिस।
First slide हो दाइ।
के हुन्छ?
Cnidaria.
निडेरियाको अर्को नाम के पनि हो?
Coelenterata.
Coelenterata.
Coelenterata है त। सबभन्दा सुरुमा टिस्यु लेभल अफ अर्गनाइजेसन अथवा टिस्यु ग्रेड अफ अर्गनाइजेसन सेलहरू मिलेर टिस्यु फर्स्ट टाइम बनाएको निडेरियन अथवा सिलेन्ट्रेट्सहरूमा हो। प्रोटोजुआमा कस्तो लेभल अफ अर्गनाइजेसन थियो?
Protoplasmic.
Cellular.
Protoplasmic अथवा त्यसलाई के पनि भन्छौँ हामीले?
Cellular level.
Cellular.
Cellular level हो?
होइन।
होइन, ए सेलुलर लेभल हो नि यहाँसम्म। त्यसपछि पोरिफेरामा भन न,
Cellular level. Cellular level.
Cellular. त्यसपछि निडेरियनमा आइपुग्दा टिस्यु। त्यसपछि प्लाटिहेल्मिन्थिसबाट के सुरु भएको?
Level.
Organ system.
Tissue. Tissue.
Organ system सुरु भएको है। यो अर्गन सिस्टमलाई चाहिँ कतै कतै चाहिँ टिस्यु अर्ग्यान भनेर पनि भन्छ, यसमा ट्रु अर्ग्यानहरू बनेको छैन भनेर यो चाहिँ कन्फ्लिक्टेड कुरा हो। तर यहाँभन्दा माथिको चाहिँ टिस्यु फर्स्ट ओरिजिनेटेड इन भन्यो भने चाहिँ निडेरियन, यहाँसम्म केही पनि कन्फ्युजन छैन, टिस्यु हामीले बुझ्यौँ। सो बेसिकली अब टिस्युको टाइप्स भनेर पढ्यौँ भने टिस्युको टाइप्स ह्युमन बडीमा कतिवटा हुन्छ भनेर भन्यो भने कतिवटा हुन्छ?
चारवटा।
सर एकचोटि माथि गरिदिनु न अलिकति।
चारवटा है त।
भयो भयो।
ल है, चारवटा टाइप्स अफ टिस्यु हुन्छ। अब तिम्रो के हुन्छ भन्दाखेरि बडीले त धेरै कुरा गर्नुपर्ने छ, जस्तै तिम्रो दिमागले सोच्नु पर्यो, न्युरल कोअर्डिनेसन गर्नु पर्यो, ब्रेनको सिग्नल्सहरू पुर्याउनु पर्यो, तिम्रो मसल्सहरू छ भने कन्ट्र्याक्ट गर्नु पर्यो, रिल्याक्स गर्नु पर्यो, मुभमेन्ट गर्नु पर्यो, होइन? इपिथेलियल टिस्युहरू छ भने प्रोटेक्सन गर्नु पर्यो, डिफ्युजन गर्नु पर्यो, एक्सक्रिसन गर्नु पर्यो। यो डिफ्रेन्ट फङ्सन्सको आधारमा चाहिँ यो टिस्युहरू पनि मोडिफाई भएर आफ्नो आफ्नो हल्का छुट्टा छुट्टै क्यारेक्टर्सहरू निकालेको हुन्छ अनि त्यही अनुसारको फङ्सन्सहरू चाहिँ यिनीहरूको छुट्टा छुट्टै हुन्छ। त्यसको आधारमा हामीले चारवटा डिफ्रेन्ट टाइप्स अफ टिस्यु के गरिन्छ, डिफाइन गरिन्छ। चारवटा डिफ्रेन्ट टाइप्स अफ टिस्यु ल भन के के हो?
Epithelial, connective
Epithelial, connective.
एउटा भयो Epithelial, त्यसपछि के भयो?
and muscular nerve.
त्यसपछि कनेक्टिभ, त्यसपछि मस्कुलर,
Muscle, nervous.
Nervous tissue गरेर चारवटा डिफ्रेन्ट टाइप्स अफ टिस्युहरू हामीले डिफाइन गऱ्यौँ है त। अब मैले अघि टिस्युको डेफिनेसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको थिएँ, सेम ओरिजिन हुनुपर्छ, सेम जर्मिनल लेयरबाट आएको हुनुपर्छ, सेम इम्ब्रोइनिक लेयरबाट आएको हुनुपर्छ। यहाँबाट एकदम धेरैचोटि क्वेसन सोधेको छ, इपिथेलियल टिस्यु चाहिँ कुन जर्मिनल लेयरबाट आउँछ, कनेक्टिभ कुनबाट आउँछ, मस्कुलर कुनबाट आउँछ, nervous कुनबाट आउँछ भनेर सोधिरहेको हुन्छ।
All
So epithelial tissue is derived from
All.
all three germ layers है। अब अल थ्री भनेर मैले अघि भने नि एउटै ओरिजिन हुनुपर्छ। अल थ्री भन्नुको मतलब जस्तै सिम्पल स्क्वामस इपिथेलियम छ अरे, ब्लड भेसलको इन्डोथेलियम छ अरे। अब यो इन्डोथेलियम तिनैवटाबाट आउँछ भन्न खोज्या हो?
होइन।
होइन, यो भन्न खोज्या होइन। इपिथेलियल सेल चाहिँ कुनै ठाउँको इपिथेलियल सेल कुनै लेयरबाट आउँछ, कुनै ठाउँको कुनैबाट आउँछ, तिनैवटाबाट आउन सक्छ। जस्तै फर इक्जाम्पल तिम्रो बाहिरपट्टि भएको छाला skin, skin is a example of epithelial tissue. अब यो कुन लेयरबाट आउँछ भनेर सोध्यो भने कुनबाट आउँछ? इक्टोडमबाट आउँछ। त्यसपछि गएर तिम्रो बडीभित्रको क्याभिटी छ, बाहिरपट्टि स्किन छ, भित्रपट्टि सिलोम छ अथवा सिलोमिक क्याभिटी छ। अब यो सिलोमिक क्याभिटीलाई पनि इपिथेलियमले लाइन गरे हुन्छ। सिलोमिक क्याभिटीको सिलोमिक इपिथेलियमलाई हामीले मिजोथेलियम पनि भन्छौँ। यो मिजोथेलियम फेरि मिजोडमबाट आउँछ। त्यस्तै हामीले जीआई ट्र्याक्ट पढ्यौँ, रेस्पिरेटरी ट्र्याक्ट पढ्यौँ। जीआई ट्र्याक्टको जस्तै भित्रपट्टिको लेयर म्युकोसा भन्ने हुन्थ्यो। यो म्युकोसा कुन जर्म लेयरबाट आउँछ भन्यो भने यो इन्डोडमबाट आउँछ। हुनलाई यो म्युकोसा पनि इपिथेलियल हो, गटको इपिथेलियम भयो, सिलोमिक इपिथेलियम पनि इपिथेलियम हो, स्किनमा भएको इपिडर्मिस पनि इपिथेलियम हो। भनेपछि तिनैवटा इपिथेलियम तिनवटा डिफ्रेन्ट डिफ्रेन्टबाट आयो। भनेपछि epithelial cell can originate from any one of the three germ layer, तिनटैको any वानबाट आउन सक्छ। तर स्किनमा भएको कुनै इक्टोडम कुनै मेजोडमबाट आउँछ? आउँदैन। स्किनमा भएको सबै सेल इक्टोडमबाटै आउँछ। आउनलाई सबै एउटैबाट आउने हो एउटा टिस्युको, तर इपिथेलियल टिस्युको चाहिँ सबै हुन सक्छ भने। अब कनेक्टिभ टिस्यु भन्यो भने
Mesoderm.
Mesoderm, muscular tissue भन्यो भने भन मिजोडर्म,
Derm.
अनि नर्भस टिस्यु भन्यो भने
Ectoderm.
Ectoderm. अब यहाँनिर के प्रब्लम हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल मिजोडर्म क्याले त कनेक्टिभ टिस्यु पनि दियो भनेको छ, मस्कुलर टिस्यु पनि दियो भनेको छ, तर धेरैजना स्टुडेन्टहरूले यो कहिले पनि सुन्दा नि सुन्दैन, पढ्दा पनि पढ्दैन, बुझ्दा पनि बुझ्दैन। Muscular tissue mainly comes from mesoderm, तर connective tissue comes from mesoderm only. यो चाहिँ कहिले बिर्सिनु भएन। जस्तै सबै मस्कुलर टिस्यु मिजोडमबाट आउँछ भन्ने हुँदैन। तिमीहरूले आई पढ्यौ है, आईमा डिफ्रेन्ट टाइप्स अफ मसल्सहरू हुन्छ। कुनै कुनै आईमा भएको मसल्सहरू चाहिँ इक्टोडर्मल इन ओरिजिन पनि हुनसक्छ होइन हुन्छ। आईमा भएको कुनै कुनै मसल्सहरू चाहिँ इक्टोडर्मल हुन्छ। भनेपछि बडीमा भएको सबै मसल मिजोडमबाट आउँछ भन्ने छैन, मोस्टली अथवा मेनली मिजोडर्मल हो। एक्सेप्सन चाहिँ फर इक्जाम्पल आईको मसल्सहरू इक्टोडर्मल हुनसक्छ। जस्तै
Iris. Iris.
हो iris
Sir, mostly र मेनली भन्नाले कस्तो भन्नु त?
भने त मैले भनिरहेको छु त, जस्तै मसल्सहरू मोस्टली भनेको मेनली भनेको धेरै जसो मसल्सहरू मिजोडर्मल हुन्छ। तर आईमा आइरिस भन्ने सुनेको छौ? जस्तै एउटा आइरिस भन्ने यस्तो मसल हुन्छ जसले एउटा डायफ्राम बनाउँछ, त्यहाँबाट लाइट भित्र छिर्छ है।
सुनेको छु।
यसलाई आइरिस डायफ्राम भन्छौँ। अनि यो आइरिस चाहिँ आफ्नो साइज घटाउने बढाउने गर्न सक्छ, त्यसको आधारमा तिम्रो आँखाभित्र कति लाइट छिर्ने कति निस्किने भन्ने चाहिँ डिफाइन गर्छ। सो यो आइरिस चाहिँ इक्टोडर्मल इन ओरिजिन हुन्छ। आइरिस पनि मसल हो भनेपछि मस्कुलर टिस्यु जहिले पनि मिजोडर्मल हुने रहेछ? हुने रहेछ?
हुँदैन।
होइन।
हुँदैन, इक्टोडर्मल पनि हुन सक्छ। तर कनेक्टिभ टिस्यु भन्यो भने it is always अथवा it only arises from mesoderm, जहिले पनि मिजोडर्मल हुन्छ कनेक्टिभ टिस्यु। तर मस्कुलर टिस्यु चाहिँ कुनै कुनै मस्कुलर टिस्यु इक्टोडर्मल पनि हुन सक्ने रहेछ। नर्भस टिस्यु is also इक्टोडर्मबाट मात्रै आउँछ, यो चाहिँ जहिले पनि इक्टोडर्मबाट मात्रै आउँछ। ल यहाँ केही कन्फ्युजन छ? बोल न, बोल न।
छैन सर।
छैन है। अब यहाँनिरबाट अर्को एउटा कहिले काहीँ सोध्यो भने एउटा कुरा यहाँ सोध्न सक्ने भनेको structure arising from all three germ layers भनेर सोध्छ।
छैन सर, छैन।
Structure arising from all three germ layer भनेर सोध्यो भने चाहिँ जस्तै tissue arising from all three germ layer भन्यो भने तिमीले कुन लगाउने? इपिथेलियल टिस्यु लगाउने। तर structure arising from all three germ layers भन्यो भने चाहिँ इपिथेलियल टिस्यु लगाउने होइन।
टिम्प्यानिक मेम्ब्रेन,
टिम्प्यानिक।
यसको एन्सर हुन्छ टिम्प्यानिक मेम्ब्रेन। टिम्प्यानिक मेम्ब्रेन भनेको के हो? टिम्प्यानिक मेम्ब्रेन भनेको के हो?
Ear drum.
खाली।
Ear drum.
Ear drum.
Ear drum. Normal भाषामा भन्दाखेरि के?
कानको जाली।
कानको जाली। यो कानको जाली पनि तिनैवटा जर्म लेयर्सबाट आएको हुन्छ। Tympanic membrane is also derive from all three germ layer. तर यो स्ट्रक्चर हो, जाली हो भनेपछि त यो रेटिकुलर फाइब्रस स्ट्रक्चर भयो, यो टिस्यु होइन, यो अर्ग्यान जस्तै भयो, टिस्युभन्दा ठुलो भयो। जाली त तिमीले आँखाले देख्छौ, तर टिस्यु भन्यो भने चाहिँ इपिथेलियल टिस्यु लगाउने है त। यहाँसम्म खासै केही कन्फ्युजन छैन होला। सो हामीले अहिलेसम्म केही पनि पढाएको छैनौँ, टिस्युको जेनरल आइडियाहरू पढ्यौँ, क्लासिफिकेसनसम्म पढ्यौँ। अब चाहिँ हामी एक्चुअल टिस्यु सुरु गर्छौँ, इपिथेलियल टिस्युबाट सुरु गर्छौँ है त। इपिथेलियल टिस्युबाट स्टार्ट गर्छौँ। ल यहाँसम्म केही कन्फ्युजन छ त? छैन होला है।
नर्भस टिस्युमा एक्सेप्सन हुँदैन, मेनिन्जेस एन्ड माइक्रोग्लिया चाहिँ।
ल नर्भस मेनिन्जेस भनेको नर्भस टिस्यु होइन नि। नर्भस टिस्यु भनेर बुझ्दाखेरि हामीले जहिले पनि के बुझ्ने हो भन्दाखेरि जसले नर्भ इम्पल्सको जेनेरेसन अथवा कन्डक्सन गराउँछ त्यसलाई मात्र नर्भस टिस्यु भनिन्छ। मेनिन्जेसले नर्भस इम्पल्स जेनेरेट गर्ने अथवा ट्रान्समिट गर्ने गर्छ?
सपोर्टिङ हुन्छ न।
गर्दैन। यो सपोर्टिङ स्ट्रक्चर हो। So meninges is not considered a nervous tissue. Nervous टिस्युमा त नर्भ हुनु पर्यो नि त। नर्भस टिस्युमा जम्मा दुईटा खाले सेल्सहरू हुन्छ, आइदर न्युरोन हुन्छ अथवा ग्लायल सेल्सहरू हुन्छ। अब यो माइक्रोग्लायल सेल्सहरू पनि खासमा यिनीहरू ब्लड ब्रेन ब्यारियर क्रस गर्न सक्ने, ब्लडमा पनि आउन सक्ने भएर यिनीहरू पनि इन्टायरली नर्भस होइन। So meninges is not a nervous tissue. Nervous tissue हुनको लागि त्यसले आइदर नर्भ इम्पल्स आफूले जेनेरेट गर्न सक्नु पर्यो इम्पल्स, अथवा त्यो इम्पल्स जेनेरेट भएको इम्पल्स चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गर्न सक्नु पर्यो। मेनिन्जेसले त्यो काम गर्दैन। So it is not a nervous tissue है। नर्भस सिस्टमको पार्ट हो तर नर्भस टिस्यु चाहिँ होइन। ल इपिथेलियल टिस्युमा इपी भन्ने टर्मको मिनिङ एउटा हुन्छ अनि यो थेलिया भन्ने टर्मको मिनिङ एउटा हुन्छ। कसैलाई थाहा छ? इपी भनेर त थाहा होला। इपी भनेको अपन अथवा अराउन्ड हो, थेलिया भनेको के हो? ग्रोथ हो है। सो केही कुराको माथि ग्रोथ गर्छ भने त्यसलाई हामीले इपिथेलियल टिस्यु भनेर भनिन्छ।
ग्रोन।
सो इपिथेलियल टिस्यु भनेको अर्को केही स्ट्रक्चरको माथि ग्रो गर्ने रहेछ, त्यो भएर इपिथेलियम भनिने रहेछ। इपिथेलियल टिस्युको मैले अघि इक्जाम्पल दिएँ, बाहिरपट्टि स्किन, स्किनको मेजर काम के हो तिम्रो बडीमा?
प्रोटेक्सन।
प्रोटेक्सन। भित्रपट्टि गएर जीआई ट्र्याकमा म्युकोसल इपिथेलियम भनेर भने म्युकोसाको काम के हो? जस्तै ग्यास्ट्रिक म्युकोसा छ भने स्टमकमा ग्यास्ट्रिक एसिड निस्क्या हुन्छ, त्यो एसिडसँग प्रोटेक्ट गर्ने हो कि होइन?
Yes sir.
हो। भनेपछि सबैभन्दा मेजर काम चाहिँ इपिथेलियल टिस्युको प्रोटेक्सन हो है त, प्रोटेक्सन हो रे। अब जस्तै प्रोटेक्सन हो भने म एउटा क्वेसन सोध्छु, एउटा फिटस डेभलप हुँदैछ, भर्खर आमाको पेटभित्र गर्भभित्र एउटा फिटस डेभलप हुँदैछ भने त्यो फिटसलाई पनि प्रोटेक्ट गर्नु पर्यो कि परेन?
पर्छ।
पर्छ। भनेपछि फर्स्ट टिस्यु टु बी डेभलप्डले प्रोटेक्ट गर्नु पर्यो कि परेन?
सबभन्दा सुरुमा देखिने टिस्युले त अरूहरू कुराबाट प्रोटेक्ट गर्नु पर्यो नि त फिटसलाई। फिटस त झन् सबभन्दा सानो हुन्छ। भनेपछि इपिथेलियल टिस्युले को काम प्रोटेक्सन हो। फिटसको पनि सबभन्दा सुरुमा त फिटसलाई प्रोटेक्ट गर्नु पर्यो, प्रोटेक्ट गर्यो भने अनि बल्ल ग्रो हुन थाल्छ। त्यही भएर first tissue to be developed in fetus भनेर भन्यो भने चाहिँ के हुन्छ? इपिथेलियल टिस्यु हुन्छ है त। First tissue developed in fetus भन्यो भने के? फिटसमा भनिकन ह्युमन भन्यो भने पनि इपिथेलियलै भयो है। फिटसमा सुरुमा देखिन्छ भने ह्युमनमा पनि हामी सुरुमा फिटस नै हो। फिटसमा पनि सबभन्दा सुरुमा प्रोटेक्सन गर्ने रे, प्रोटेक्सन गर्ने इपिथेलियमले भनेपछि epithelial tissue is the first tissue to be seen in fetus अथवा to be seen in embryonic life भन्यो भने इपिथेलियल टिस्यु है त। सो सबभन्दा the tissue that arises first in human life is भन्यो भने बोल न तोरीहरू।
Epithelial tissue.
Epithelial tissue है त। एकदम हतार हतार देखिन्छ, सबभन्दा सुरुमा देखिन्छ, सबभन्दा सुरुमा हतार हतार देखिने tissue epithelial tissue. Term epithelial tissue was given by भनेर भन्यो भने रस। रसको मिनिङ के हो? रसको मिनिङ के हो?
सुइनो सर।
हतार हतार
के रे?
हतार गरेर।
I'm रस भन्यो भने हतारमा छु म भने होइन। सो हतारमा देखिने tissue epithelial tissue. Term epithelial tissue was given by Rush. Rush भनेको पनि हतार। यहाँसम्म केही कन्फ्युजन छैन। अब हेर त, मैले अघि नै भने इपिथेलियल टिस्युको मेजर काम हो प्रोटेक्सन। जस्तै तिम्रो स्किनको काम रहेछ प्रोटेक्सन। अब तिम्रो स्किन त एकदमै धेरै कुराहरूसँग कन्ट्याक्टमा आउँछ, घाममा पनि निस्किन्छौ तिमी, कहिले पानीमा जान्छौ, कहिले काट्छ, कहिले चोट लाग्छ, कहिले आफैले चोट लगाउँछौ, कहिले के गर्छौ भनेपछि एकदमै धेरै चोटपटक लाग्छ। धेरै चोटपटक लाग्छ भने धेरै रिजेनेरेसन पनि हुनु पऱ्यो कि परेन? चोट लागेर जहिले पनि एकचोटि चोट लाग्यो भने सधैँभरि हराएर बस्ने भयो भने त के को प्रोटेक्सन भयो र? भनेपछि जति धेरै चोट लाग्छ त्यति धेरै रिजेनेरेसन हुनु पऱ्यो, किनभने यसको कामै प्रोटेक्सन हो। त्यही भएर हाइएस्ट पावर अफ रिजेनेरेसन केमा हुन्छ? Highest Power of रिजेनेरेसन केमा हुन्छ?
Epithelial.
इपिथेलियल टिस्युमा हुन्छ है। लोएस्ट पावर अफ रिजेनेरेसन केमा हुन्छ?
Nervous tissue.
Nervous tissue.
Lowest भन्यो भने नर्भस टिस्युमा हुन्छ। अनि त्यसपछि गएर हाइएस्ट पावर अफ रिजेनेरेसन भनेर तिमीलाई अर्ग्यान सोध्यो भने चाहिँ के हुन्छ?
Liver.
Liver हुन्छ है।
लिभर।
लिभर।
अर्गन सोध्यो भने चाहिँ लिभर हुन्छ। त्यही भएर हामीले लिभर ट्रान्सप्लान्ट सबैभन्दा इजिली गर्न सक्ने ट्रान्सप्लान्ट हो, किनभने एकजना मान्छेको 1/3 लिभर मात्र ल्याएर अर्को मान्छेमा हालिदियो भने पनि त्यो पुरै लिभर ग्रो हुन्छ। नर्भस टिस्यु चाहिँ सबभन्दा थोरै रिजेनेरेट हुन्छ। तिमीहरूले स्ट्रोक भनेर सुनेको छौ? स्ट्रोक भनेर सुनेको छ कहिले?
Yes.
सुनेको छु।
स्ट्रोक भनेको के हो थाहा छैन है। एमआई भन्ने त सुने होला, हार्ट एट्याक अथवा एमआई मायोकार्डियल इन्फार्क्सन भन्ने त सुने होला। सो मायोकार्डियल इन्फार्क्सन भनेको हार्टको मसललाई केही कुराले ब्लड पुगेन भने त्यसलाई मायोकार्डियल इन्फार्क्सन भन्छौँ। त्यही कुरा ब्रेनमा भयो, ब्रेनमा केही कुराले ब्लड ब्लक गरिदियो, ब्लड ब्लक गरिदिएपछि ब्रेनमा ब्लड पुगेन भने चाहिँ त्यसलाई हामीले स्ट्रोक भन्छौँ। सो एमआई हार्टमा हुन्छ, स्ट्रोक भनेको ब्रेनमा हुन्छ है त। अब एमआई भएको पेसेन्टहरूलाई इमिडिएटली हामीले हस्पिटल पुऱ्यायौँ, उसको इमिडिएट रिससिटेसन गऱ्यौँ भने एमआई भएको पेसेन्ट बाँच्छ, हार्ट एट्याक भएको पेसेन्ट मर्छ भन्ने जुन लाइक हार्ट एट्याक हुने बित्तिकै मर्छ भन्ने चाहिँ हुँदैन। एमआई छ भने इजिली ट्रिट गर्न सकिन्छ। तर स्ट्रोक भएको केसमा चाहिँ कहिले पनि के भन्छ अरे इमिडिएट रिससिटेट गर्यो भने पनि उसलाई बचायो भने पनि उसको ब्रेनमा पर्मानेन्ट ब्रेन ड्यामेज हुन्छ। स्ट्रोक भनेकै permanent focal degeneration of neural tissue हो। किन भन्दाखेरि हामीले के पढ्यौँ, लिस्ट रिजेनेरेसन केमा छ? नर्भस टिस्युमा छ। ब्रेनमा ब्लड केही कारणले पुगेन, अब ब्रेनको नर्भस टिस्युहरू ड्यामेज भयो भने त्यो कहिले पनि रिजेनेरेट हुँदैन। तर हार्टमा मायोकार्डियल इन्फार्क्सन भयो, त्यहाँको टिस्युले सर्टेन टाइम ब्लड पाएन भने पछि चाहिँ तिनीहरू रिजेनेरेट हुन थाल्छ, हार्ट नर्मल हुन्छ। तर ब्रेनमा एकचोटि स्ट्रोक भएको छ भने जुन रिजनमा स्ट्रोक भयो त्यो रिजनको नर्भहरूले कहिले पनि काम गर्दैन। त्यही भएर प्यारालाइसिस भएको मान्छेलाई स्ट्रोकले गर्दाखेरि प्यारालाइसिस हुन्छ। जस्तै सेरिब्रल रिजन, पोन्टाइन रिजनमा स्ट्रोक भयो भने प्यारालाइसिस भयो। प्यारालाइसिस भएको मान्छे सधैँभरि किन प्यारालाइसिस हुने त? किन भन्दाखेरि त्यहाँ भएको नर्भ कहिले फेरि बन्छ?
बन्दैन। लोएस्ट पावर अफ रिजेनेरेसन छ, त्यही भएर प्यारालाइसिस भएको मान्छेको कहिले पनि त्यो फर्केर आउँदैन। आउनलाई आउँछ, फिजियोथेरापी गऱ्यो भने हल्का हल्का बढ्छ। लोएस्ट भने हो, जिरो पावर अफ रिजेनेरेसन त भने होइन, तर सबभन्दा ढिलो हुन्छ, सबभन्दा थोरै हुन्छ है त। यहाँसम्म केही कन्फ्युजन छ? एकदम ढिलो पढाए जस्तो लाग्यो।
छैन सर।
ल, हाइएस्ट पावर अफ रिजेनेरेसनसम्म ठिक छ।
एकदम मजा।
अनि मैले अघि नै भने प्रोटेक्सन हो काम। अब प्रोटेक्सन काम छ, अब तिम्रो स्किन छ, स्किनमा प्रोटेक्सन गर्नुपर्ने छ। तिमीले जस्तै ब्लेडले तिम्रो हात काट्यौ, ब्लेडले तिम्रो हात काटेपछि त्यो इपिथेलियल टिस्युलाई एकदम हाइली भास्कुलराइज बनायो भने एकदमै धेरै ब्लड जान्थ्यो कि जान्थेन? ब्लड एकदमै धेरै जान्थ्यो, ब्लड एकदम धेरै लस हुन्थ्यो। ब्लड धेरै लस भएपछि तिमी सकमा जान्थ्यौ, सकमा गएर तिमी मर्न पनि सक्थ्यौ। भनेपछि यो अब तिम्रो भित्रपट्टि ग्यास्ट्रिक म्युकोसामा पनि हल्का एउटा अल्सर छ, घाउ भयो, त्यो इपिथेलियल टिस्यु एकदम हाइली भास्कुलराइज थियो भने रगत बगेको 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 गर्थ्यो, त्यो मान्छे यत्तिकै मर्थ्यो। यही हुन नदिनको लागि नेचरले इपिथेलियल टिस्युलाई चाहिँ के बनाएको हुन्छ? ए भास्कुलर बनाएको हुन्छ। ए भास्कुलर भने के?
आभास्कुलर।
ए भनेको नभएको, भास्कुलर भनेको के? भेसल्सहरू। सो यसमा चाहिँ ब्लड भेसल्सहरूको सप्लाई हुँदैन, इपिथेलियल टिस्युमा ब्लड भेसल्स हुँदैन। ब्लड भेसल किन नभए रहेछ भन्दाखेरि प्रोटेक्सन रहेछ, केही कुराले इन्जुरी भयो भने धेरै ब्लड लस नहोस् भनेर नबनाएको रहेछ। ए भास्कुलरसम्म ठिक छ। अब ए भास्कुलर छ भने यो इपिथेलियल टिस्युलाई पनि अक्सिजन चाहियो, यसलाई पनि ब्लड चाहियो, यसलाई पनि न्युट्रिएन्ट चाहियो। यो चाहिँ कहाँबाट पाउँछ त? कहाँबाट पाउँछ भन्यो भने चाहिँ अब यहाँनिर आउँछ हामीले अघि कुरा गरेको इपी अथवा इपिथेलिया भनेर केही कुराको माथि ग्रो गर्छ भनेर भनेको थिएँ नि मैले अघि। अब चाहिँ यो कुरा आउँछ है त। ल, मैले इपिथेलियल टिस्यु बनाएँ, फर इक्जाम्पल यो इपिथेलियल टिस्यु भयो अरे है, यो सेल्सहरू भयो इपिथेलियल टिस्युको। इपिथेलियल टिस्युहरू यसरी बस्या हुन्छ है। अब epithelial tissue always lies over, जस्तै मैले यहाँ हरियो कलरले चाहिँ यहाँ कनेक्टिभ टिस्यु बनाएँ, कनेक्टिभ टिस्यु यहाँ यस्तो गरेर बनाएँ है। यो भनेको कनेक्टिभ टिस्यु, सिटी भने कनेक्टिभ टिस्यु, यो भनेको इपिथेलियल टिस्यु, यहाँ माथिको रातो epithelial tissue. So epithelial tissue always lies over, epithelial tissue always lies over connective tissue, connective tissue. तर कनेक्टिभ टिस्यु भने त जस्तै फ्लुइड कनेक्टिभ टिस्यु हुन सक्यो, ब्लड हुन सक्यो, ब्लडको माथि यत्तिकै टिस्यु अड्केर बस्न सक्छ होला त? अड्डेर बस्न सक्छ? सक्छ? बोल न, अलिअलि इन्टरेक्टिभ बनाउन, मलाई एक्लै बोल्न झ्याउ लागिरहेको छ है।
सक्दैन।
सक्दैन, सक्दैन।
बेसमेन्ट मेम्ब्रेन चाहिन्छ हैन?
मैले रेकर्ड गरिरहेको छु नि है, म त अस्ति एक दिनबाट यस्तो हो,
भइरह रेकर्ड।
हो, भइरहेछ।
भइरहेछ सर।
म अस्ति एक्लै पढाइबाट एकदम धेरै आत्तिरहेको छु। के भन्छ अरे, कनेक्टिभ टिस्यु ब्लडको माथि यत्तिकै टिस्यु अड्केर बस्न सक्दैन। सो यसको माथि एउटा लेयर हुन्छ, एउटा मेम्ब्रेन हुन्छ। यो मेम्ब्रेनलाई हामीले के भन्छौँ? यो मेम्ब्रेनले इपिथेलियल टिस्युको बेस बनाउँछ, त्यही भएर यसलाई हामीले बेसमेन्ट मेम्ब्रेन भन्छौँ।
बेसमेन्ट मेम्ब्रेन।
So epithelial tissue always lies over connective tissue on basement membrane है। कनेक्टिभ टिस्युको माथि हुन्छ, केमा अड्केर बसेको हुन्छ? अन भन्यो भने चाहिँ बेसमेन्ट मेम्ब्रेनमा अड्केर बसेको हुन्छ। अब यो बेसमेन्ट मेम्ब्रेनमा पनि फेरि के हुन्छ भन्दाखेरि बेसमेन्ट मेम्ब्रेनमा दुईटा लेयरहरू हुन्छ। एउटा यो माथिपट्टिको इपिथेलियल टिस्युसँग कन्ट्याक्टमा भएको लेयर, एउटा भनेको तल कनेक्टिभ टिस्युसँग कन्ट्याक्टमा भएको लेयर है। यसमा सो बेसमेन्ट मेम्ब्रेनमा दुईटा लेयर हुन्छ। यहाँ मैले निलोले देखाएको एउटा लेयर भयो, तलपट्टि कालो भनेको एउटा लेयर भयो है। कन्ट्याक्ट इपिथेलियल टिस्युसँग कन्ट्याक्टमा भएको लेयरलाई हामीले के भनिन्छ भन्दाखेरि बेसल ल्यामिना भन्छौँ, र तलपट्टि कनेक्टिभ टिस्युसँग कन्ट्याक्टमा भएको लेयरलाई चाहिँ हामीले फाइब्रस ल्यामिना भनेर भन्छौँ। ए फाइब्रस ल्यामिनालाई चाहिँ कतै कतै रेटिकुलर ल्यामिना भनेर पनि लेखा हुन्छ। दुइटै भन्यो भने सेम कुरा हो। सो अबबाट थाहा हुनु पर्यो basement membrane is composed of भनेर सोध्यो भने दुईटा लेयर हुने रहेछ। कम्पोज्ड अफ भनेर सोध्यो भने एउटा के लेयर रहेछ? बेसल ल्यामिना, अर्को के?
Reticular.
Fibrous lamina.
रेटिकुलर अथवा फाइब्रस ल्यामिना। अब यहीँबाट अर्को क्वेसन सोध्यो भने के सोध्न सक्छ भन्दाखेरि basal lamina is secreted by भनेर सोध्छ र reticular lamina is secreted by भनेर सोध्छ। यो मेम्ब्रेन भएपछि यसलाई त केही कुराले बनाउनु पर्यो। सो इपिथेलियल टिस्युसँग कन्ट्याक्टमा भएको बेसल ल्यामिना इपिथेलियल टिस्युले नै सेक्रेट गर्छ र तलपट्टि भएको रेटिकुलर ल्यामिना चाहिँ कनेक्टिभ टिस्युले नै सेक्रेट गर्छ। सो दुईटा लेयर हुने रहेछ, बेसल ल्यामिना र fibrous lamina. Fibrous lamina connective टिस्युले secrete गर्ने रहेछ अनि बेसल ल्यामिना इपिथेलियल टिस्युले सेक्रेट गर्ने रहेछ। केही कन्फ्युजन छ यहाँसम्म? कन्फ्युजन छ?
No sir.
Sir, त्यो सेलुलर हो कि आसेलुलर हो?
हजुर,
बेसमेन्ट मेम्ब्रेन मतलब लिभिङ कि non living?
Basement membrane is acellular structure. त्यही भएर त सेक्रेटेड भनेर भनेको छु नि मैले। केही कुरा सेक्रेट गर्छ भने जस्तै हर्मोन अथवा इन्जाइम भनेको लिभिङ कि non living?
Non living.
Non living हो अभियसली। यहाँ पनि सेक्रेटेड भनेको छु भनेपछि it is acellular structure, it is non living structure. यहीँ लेखे हुन्छ एसेलुलर भनेर लेख है, ल नन लिभिङ भनेर लेख। ल यहाँसम्म केही कन्फ्युजन छैन। अब यो चाहिँ हामीले जेनरल फिचर्सहरू पढिरहेको। अब अर्को एउटा इम्पोर्टेन्ट फिचर छ, अघि नै भनिसकेँ इपिथेलियल टिस्युको काम हो प्रोटेक्सन। हामीले सबै फिचरहरू अहिलेसम्म एउटा फङ्सन प्रोटेक्सनको आधारमा निकालेका छौँ। प्रोटेक्सनको आधारमा सबै फङ्सन्सहरूको के भन्छ सबै फिचर्सहरू निस्किन्छ। अब जस्तै प्रोटेक्सन हो भने फर इक्जाम्पल तिमीले घर बनाउनु छ, घर केले बनाउँछौ? ब्लक र इँटाले बनाउँछौ। ब्लक र इँटाले घर बनाउँछौ, घरको काम पनि प्रोटेक्सन गर्ने हो तिमीलाई। अहिले बाहिर कुकुर कराइरहेछ, बाघ आउला, त्यो बाघबाट प्रोटेक्ट गर्ने हो। सो यो प्रोटेक्सन गर्नको लागि घरको इँटाहरू तिमीले एकअर्कासँग क्लोजली राख्छौ कि टाढा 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 राखेर बिचमा ग्याप बनाउँछौ?
क्लोजली राखिन्छ।
क्लोजली।
अभियसली क्लोजली राख्छौ। टाढा टाढा राख्यो भए त त्यो घर यत्तिकै एकजना मान्छेले आएर लात्ताले हान्यो भने पनि सबै भाँसिएर जान्छ। सो प्रोटेक्सनको लागि अभियसली इपिथेलियल टिस्युमा भएको सेल्स are कसरी placed? Closely packed, closely packed with little to no intercellular space. भनेको यति नजिक नजिक हुन्छ कि दुईटाको बिचमा भएको इन्टरसेलुलर भने त दुईटा सेलहरूको बिचको लेयर हो नि त। सो इन्टरसेलुलर स्पेस एकदम कम हुन्छ। जस्तै तिम्रो घरमा भएको भित्ताहरूको बिचमा सिमेन्ट एकदम कम हुन्छ कि हुँदै हुँदैन, तिम्रो नर्मल आँखाले देख्दै देख्दैनौ। ठ्याक्कै इपिथेलियल टिस्यु पनि त्यस्तै हुन्छ। दुईटा इँटाको बिचको सिमेन्ट भनेको इन्टरसेलुलर स्पेस भयो। इन्टरसेलुलर स्पेस चाहिँ एकदमै थोरै अथवा एकदमै कम हुन्छ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन है त।
छैन सर।
अब म त्यसपछि लास्ट एक दुईटा कुराहरू भन्छु है त। अब इपिथेलियल टिस्यु चाहिँ मैले अघि भने तिनटै लेयरहरूबाट प्रेजेन्ट हुन्छ। जस्तै तिमीहरू सबैजनाले अहिले पेनले लेखिरह होला। जेल पेनले लेख्ने कतिजना छौ?
मैले।
जेल पेनले लेखिरहेछौ भने भित्रपट्टि रिफिल हुन्छ पेनको भित्र। यो बाहिर पेन भयो अरे फर इक्जाम्पल, यो पेन भयो भने यहाँभित्र रिफिल हुन्छ कि हुँदैन?
हुन्छ, माथिपट्टि त्यो गम जस्तै छ होइन सर?
रिफिल हुन्छ यस्तो गरेर सबै कुरा हुन्छ। ल अब तिमी अझै बढी थप्दै थप्दै जान्छ होला, अहिलेलाई पेन र रिफिल मात्र सम्झ्यौ। अब पेनको बाहिरपट्टिको लेयर भनेको यो तिम्रो जस्तै बडी हो भने यो तिम्रो बडी वाल हो है, बाहिरपट्टिको तिम्रो बडी वाल भयो। बिचमा ग्याप छ कि छैन पेनको भित्रपट्टिको रिफिल र पेनको बाहिरको वालको बिचमा खाली स्पेस छ कि छैन?
छ।
छ। तिम्रो बडीमा पनि बडी वाल र भित्रपट्टि भएको अर्गनहरूको बिचमा खाली स्पेस हुन्छ। यो स्पेसलाई तिमीले के भन्छौ?
coelomic Cavity.
Body cavity.
Coelomic cavity अथवा जेनरल टर्ममा भन्दा बडी क्याभिटी होइन, बडी क्याभिटी भयो। जस्तै अब यो रिफिललाई तिमीले फर इक्जाम्पल एकछिनको लागि जीआई ट्र्याक्ट मान, पेट, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन मान। लार्ज इन्टेस्टाइन मान्छौ भने यो भित्रपट्टिको के भयो त? जस्तै एकछिनको लागि हामीले जीआई ट्र्याक्ट मान्यौँ है त। अब इपिथेलियल टिस्युले चाहिँ के गर्छ भन्दाखेरि इपिथेलियल टिस्युले फर्स्ट अफ अल त तिम्रो यो बडीलाई बाहिरबाट प्रोटेक्ट गर्नु पर्यो। बाहिरपट्टि एउटा लेयर बनाउँछ, बाहिरपट्टि यस्तो गरेर प्रोटेक्टिभ लेयर बनाउँछ। सो सबभन्दा बाहिरको लेयर इपिथेलियल टिस्युले बनायो। अब यो बडी वाललाई भित्रबाट पनि प्रोटेक्ट गर्नु पर्यो।
सो भित्रपट्टि पनि केले कभर गरे हुन्छ? इपिथेलियल टिस्युले नै यसरी कभर गरे हुन्छ। दुईटा लेयर भयो, एउटा स्किनको बाहिर छ, एउटा भित्रपट्टि छ। अब त्यस्तै स्किनको बाहिर भित्र भयो। अब यो जुन तिम्रो गट वाल छ, यो गट वाललाई पनि बाहिरबाट कभर गर्नु पर्यो। अनि यो गट वालको पनि भित्रपट्टि पेटमा हामीले अघि कुरा गरेको म्युकोसालाई पनि भित्रबाट कभर गर्नु पर्यो। सो इपिथेलियल टिस्युले चाहिँ जेनरली यो चारवटा लाइनिङ बनाउँछ, एउटा बडी वालको एक्सटर्नल लाइनिङ र इन्टर्नल लाइनिङ, एउटा सिलोमिक क्याभिटीको इन्टर्नल लाइनिङ भन्न पनि मिल्यो, एउटा चाहिँ तिम्रो बडीको भित्रपट्टिको होलो अर्ग्यानहरू, जीआई ट्र्याक्ट भनेको होलो अर्ग्यान हो कि होइन? होलो Organ हो नि।
Yes sir.
होलो अर्ग्यानको पनि बाहिर पनि इपिथेलियलले कभर गरे हुन्छ, भित्र पनि इपिथेलियलले कभर गरे हुन्छ। जस्तै बाहिरपट्टिको यो के हो? स्किन हो कि होइन?
Yes sir.
Skin हो। स्किन भनेको इपिडर्मिस भयो हो कि होइन? यो भयो। त्यसपछि यो मैले भित्रपट्टि बनाएको यो हरियो र त्यसपछि भित्रपट्टि भएको यो निलो, यो दुइटै के हो? यो सिलोमिक इपिथेलियम हो कि होइन? सिलोमलाई लाइन गरेको छ नि, सिलोमिक क्याभिटीलाई लाइन गरेको छ भनेपछि सिलोमिक इपिथेलियम हो है यो। यसलाई कतै कतै मिजोथेलियम भनेर पनि लेखिन्छ, किनभने मिजो भनेको बिचमा भयो, बाहिरपट्टि बडी वाल छ, भित्रपट्टि बडी क्याभिटी छ, भनेपछि सिलोम त बिचमा छ, त्यही भएर मिजोथेलियम भनेर पनि भनिन्छ। यहाँसम्म केही कन्फ्युजन छैन। अनि त्यसपछि मैले सबभन्दा भित्रपट्टि बनाएको यो पहेँलो कलरले बनाएको के भयो? यो के भयो? जस्तै म्युकोसा भयो। भनेपछि स्किन केबाट आएको छ? इक्टोडमबाट आएको छ। म्युकोसा केबाट आएको छ? इन्डोडमबाट आएको छ। अनि सिलोमिक इपिथेलियम अथवा मिजोथेलियम केबाट आएको छ? मिजोडमबाट आएको छ। सो यसरी epithelial tissue can arise from all of the three structures है त। अब मैले यो सबै त अघि नै पनि भनिसकेको थिएँ, किन अहिले एक्स्ट्रा भनेको भन्दाखेरि चाहिँ यो इन्डोडममा भएको म्युकोसा जुन छ, यो म्युकोसामा चाहिँ एक्स्ट्रा एउटा फिचर हुन्छ। यसमा चाहिँ यसको भित्रपट्टि भएको म्युकोसामा यसको प्लाज्मा मेम्ब्रेन जुन छ, this plasma membrane can have various modification. भन त ल, मोडिफिकेसन हामीले पढिसकेका छौँ। मोडिफिकेसन्स जस्तै एक नम्बरमा माइक्रोभिल्लाई पढ्यौँ हामीले, पढ्यौँ कि पढेनौँ?
Yes sir. Intestine sir.
माइक्रोभिल्लाई पढ्यौँ। Small इन्टेस्टाइनमा भएको माइक्रोभिल्लाई यही जीआई ट्र्याक्टको म्युकोसाको आउटग्रोथ हो कि होइन? साइटोप्लाज्मिक प्रोसेस हो नि। भनेपछि एउटा माइक्रोभिल्लाई भयो। त्यस्तै सिलिया पढ्यौँ हामीले, सिलिया पनि हुनसक्छ है। सिलिया कहाँ पढ्यौँ? सिलिएटेड इपिथेलियम भनेर पढेनौँ, रेस्पिरेटरी ट्र्याक्टमा हुन्थ्यो। अस्ति भर्खर पढेको हामीले केमा पढाएको थियौँ? ओभिडक्टमा हुन्थ्यो, भास डिफरेन्समा हुन्थ्यो भनेर पढाएको थियौँ। यसो सिलिया हुनसक्छ। अनि कतै कतै फ्ल्याजिला पनि हुनसक्छ। ह्युमन बडीमा चाहिँ फ्ल्याजिलेटेड इपिथेलियम त्यस्तो साह्रो कमन हुँदैन। अब यो सिलिया चाहिँ फेरि दुईटा खाले हुन्छ है, यो एकदम धेरै सोध्या चाहिँ छैन, तर जानिहाल्यो भने केही बिग्रिँदैन। सिलिया चाहिँ दुईटा हुन्छ, एउटा स्टिरियोसिलिया भन्ने हुन्छ र अर्को थाहा छ कसैलाई? काइनोसिलिया भन्ने हुन्छ, अथवा यसलाई क्लिनिटोसिलिया पनि भनिन्छ है त। स्टिरोसिलिया र काइनोसिलियाको डिफरेन्स के हो भन्दाखेरि स्टिरियो भने के हो? काइनेटिक्स मेकानिक्स पढ्दाखेरि पढ्यो होला नि, काइनेटिक्स भने के?
काइनेटिक्स भनेको मोसन।
केही कुरा मुभ गर्छ भने त्यसलाई काइनेटिक्स भन्ने हो नि।
मोसन।
सो स्टिरियो भनेको चाहिँ केही कुरा मुभ गर्दैन भने त्यसलाई स्टिरियो भनिन्छ।
मोसन।
काइनो भन्यो भने त्यो मुभमेन्टमा छ। सो स्टिरियोसिलियाले चाहिँ मुभमेन्ट गर्दैन है, यसलाई सिउडोसिलिया पनि भनिन्छ। त्यही भएर काइनोसिलियाले चाहिँ मुभमेन्ट गराउँछ केही कुरा, जस्तै यो सिलियाको कन्ट्याक्टमा केही आयो भने मुभमेन्ट गराउँछ। जस्तै रेस्पिरेटरी ट्र्याक्टमा सिलिया हुन्छ, ट्रेकियामा, ब्रोन्कसमा होइन सिलिया हुन्छ। यो सिलियाले भित्रपट्टि भएको म्युकसलाई बाहिर निकाल्छ भनेपछि यो काइनोसिलिया होला कि स्टिरियोसिलिया होला?
काइनोसिलिया।
काइनोसिलिया। सो रेस्पिरेटरी ट्र्याकमा हुन सक्यो। जस्तै ओभिडक्टले ओभालाई ओभरीबाट, ओभिडक्टमा भएको सिलियाले ओभालाई ओभरीबाट युटेरसम्म लिएर जान्छ, त्यसमा काइनोसिलिया कि स्टेरोसिलिया?
काइनोसिलिया।
टाइनोसिलिया, ओभिडक्ट भयो है, ट्रेकिया भयो, यो सबै भयो। अब स्टिरियोसिलियाको इक्जाम्पल के कसले भन्न सक्छ?
इन्टरनल इयरको के भन्छन्?
हो, इन्टरनल इयर। इन्टरनल इयर पढ्दाखेरि तिमीहरूले इन्टरनल इयरमा पनि हेयर लाइक प्रोसेसेस हुन्छ, तर यिनीहरूको काम मुभमेन्ट केही पनि होइन। केही कुरालाई मुभ गराउँछ त यसले, व्याक्सलाई मुभ गर्ने हो? होइन, व्याक्स त इन्टरनल इयरमा हुँदैन। यसले त के गर्ने हो, भोइसको अथवा भाइब्रेसनको सेन्सरी स्टिमुलेसनलाई चाहिँ नर्भस स्टिमुलेसनमा कन्भर्ट गर्ने हो। भनेपछि यसको मुभमेन्टसँग रिलेसन छैन। भनेपछि इन्टरनल इयरमा भएको cilia is an example of stereocilia। यो चाहिँ निटमा एकचोटि सोधेको क्वेसन हो, यो हामीले यहीँनिर पढिहाल्यौँ है त। अब यस्तै अर्को इक्जाम्पल चाहिँ हामीले अस्ति भर्खर पढाएको छ एउटा इपिडाइडाइमिस, याद छ?
यस सर।
इपिडाइडाइमिसको फङ्सन कसैले याद गराएको छ भने यो पनि बुझ्न सक्छ। इपिडाइडाइमिसले खासमा फिजियोलोजिकल म्याचुरेसन गराउँछ, जति बेरसम्म स्पर्म त्यहाँ बस्छ त्यति म्याचुर हुन्छ। भनेपछि यसले स्पर्मको मुभमेन्ट गराउँदैन, यसले त्यहीँ राख्छ, स्पर्मलाई न्युट्रिसन चाहिँ यो सिलियाको थ्रुबाट दिन्छ। Therefore epididymis is also an example of stereocilia है त। ल, कन्फ्युजन छ यहाँसम्म केही
छैन सर।
छैन है त। ल, अब लास्टमा एउटा कुरा पढौँ हामी, functions of epithelium, general functions of epithelial tissue. Epithelial tissue यसको लागि एउटा निमोनिक छ @PASSED भनेर। पीबाट भने के हो? यति धेरैचोटि कुरा गरिसक्यो, पीबाट के हो?
प्रोटेक्सन।
प्रोटेक्सन।
प्रोटेक्सन। एबाट के होला? अब्जर्प्सन।
Absorption,
एसबाट के होला?
secretion.
एसबाट एउटा सेक्रेसन। अर्को एसबाट के होला? भर्खर कुरा गरेको थियौँ हामीले, इन्टरनल इयरमा भएको सिलियाले के गरेको थियो? यो पनि इपिथेलियममै हुने सिलिया होला। यसले के गरेको थियो? सेन्सरी स्टिमुलेसनलाई नर्भस स्टिमुलेसनमा हेल्प कन्भर्ट गरेको थियो कि गरेको थिएन? भनेपछि सेन्सेसनमा पनि हेल्प गर्छ। जस्तै स्किनमा भएको इपिडर्मिसमा तिमीले छोएको कुरा थाहा हुन्छ कि हुँदैन? भनेपछि यसले पनि सेन्सेसन लग्न हेल्प गर्छ। सेन्सेसन एउटा, कति 4 नम्बर भयो, 5 नम्बर ईबाट के? एक्सक्रिसन। र 6 नम्बरमा डीबाट डिफ्युजन। यो चाहिँ मेजर फङ्सन्सहरू इपिथेलियमको चाहिँ यो है त, protection, absorption, secretion, sensation, excretion, diffusion. कहिले पनि बिर्सिनु भएन, यो चाहिँ मेजर फङ्सन्सहरू हो। अब यही फङ्सन्सहरूको आधारमा चाहिँ हामीले के भन्छ अरे, यही फङ्सन्सहरूको आधारमा चाहिँ हामीले यो सिलिया के भन्छ इपिथेलियमलाई चाहिँ भेरियस उमा यसलाई पनि सब क्याटेगराइज गरिन्छ इपिथेलियल टिस्युलाई। सो इपिथेलियल टिस्युको क्लासिफिकेसन भन्यो भने चाहिँ दुईटा मेजर क्लासिफिकेसन हुन्छ। ल भन के के हो?
सिम्पल र कोलमनर।
तोरी लाउरे कहाँबाट सिम्पल र
ग्ल्यान्डुलर
अनि
लाइनिङ इपिथेलियम.
हो एउटा कभरिङ गर्ने, अघि भर्खर हामीले पढेको बाहिर कभर गरेको छ, भित्र कभर गरेको छ, चार ठाउँमा कभर गरेको छ अथवा चार ठाउँमा लाइन गरेको छ, त्यो लाइनिङ इपिथेलियम हो। र अर्को भनेको चाहिँ तिम्रो के गर्ने, सेक्रेसन गर्नेलाई चाहिँ हामीले ग्ल्यान्डुलर इपिथेलियम भन्छौँ। सो दुईटा ब्रोड क्लासिफिकेसन भयो। अब यही लाइनिङ इपिथेलियम बल्ल तिमीले अघि भनेको सिम्पल र कम्पाउन्डमा डिफ्रेन्सिएट हुन्छ है। अनि सिम्पलमा पनि हामीसँग के के छ, म जेनरल क्लासिफिकेसन भनिदिन्छु है। अब कम्पाउन्डमा जाने बित्तिकै दुईटा कुरा छ, एउटा भनेको ट्रान्जिसनल इपिथेलियम जुन हामीले युरिनरी सिस्टम पढ्दाखेरि पढाएको थियौँ। ट्रान्जिसनल इपिथेलियममा पनि भेरियस लेयर हुन्छ अनि केही कुरा आएर जस्तै युरिन आएर भरिएपछि त्यो ठुलो हुन्छ। भनेपछि यो सिम्पल कि कम्पाउन्ड? अभियसली कम्पाउन्ड। सो एउटा ट्रान्जिसनल भयो। अर्को भनेको stratified epithelium is an example of compound epithelium. Strata भनेर भन्यो भने के हो? स्ट्राटा भनेको लेयर हो।
सो स्ट्राटिफाइड भनेको धेरै लेयर भएको, धेरै लेयर छ भने कम्पाउन्ड भयो, एउटा लेयर छ भने सिम्पल भयो। So stratified epithelium is an example of compound epithelium. Transitional epithelium is also an example of compound epithelium. अब यो स्ट्राटिफाइड फेरि दुईटा हुन सक्छ, एउटा केराटिनाइज्ड, अर्को नन keratinized.
Non
Keratin deposit छ भने त्यसलाई हामीले केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम भन्छौँ र केराटिन डिपोजिट छैन भने नन केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम।
Example भन्नु सर।
एक्जाम्पल त यो सबै छुट्टा छुट्टै पढ्छौँ नि हामी, अहिले त मैले जेनरल आइडिया मात्रै दिएको। केराटिनाइज्ड केराटिन प्रोटिन आएर बसेको छ भने त्यो केराटिनाइज्ड स्ट्राटिफाइड, केराटिन प्रोटिन छैन भने नन केराटिनाइज्ड। अब जेनरली मैले धेरैचोटि भनिसकेको छु, केराटिन जहाँ जहाँ बस्छ त्यो ठाउँ एकदम ड्राई हुन्छ भनेपछि तिम्रो नेल के को एक्जाम्पल, केराटिनाइज्ड कि नन केराटिनाइज्ड?
keratin.
Keratinized.
Keratinized. अब हेयर केराटिनाइज्ड कि नन केराटिनाइज्ड?
केराटिनाइज नै हुन्छ।
केराटिनाइज्ड। अब जस्तै जुन जुन ठाउँमा मोइस्चर चाहिन्छ, ड्राई हुँदैन, त्यो ठाउँ चाहिँ के हो? Non keratinized. Protection पनि एकदम एक्सटेन्सिभ प्रोटेक्सन गर्नु छ, धेरै कुराबाट प्रोटेक्ट पनि गर्नु छ, तर ड्राई पनि बस्दैन, मोइस्ट बसिरहेको छ भने त्यो नन केराटिनाइज्ड। जस्तै for example oral cavity, oral क्याभिटीमा पनि तिमीले कति धेरै कुरा खान्छौ, नचाहिने कुरा पनि जान्छ, डस्ट पनि जान्छ, प्रोटेक्सन पनि एक्सट्रिम प्रोटेक्सन गर्नु छ, तर ड्राई बस्नु छैन भने यसमा केराटिन हुँदैन। ओरल क्याभिटी भयो, एनल क्यानल भयो, भेजाइना भयो, यो चाहिँ नन केराटिनाइज्डको इक्जाम्पल हो। स्किन, हेयर, नेल्सहरू भनेको केराटिनाइज स्ट्राटिफाइड भयो। हुनलाई सबैको काम एक्सटेन्सिभ प्रोटेक्सन हो। ट्रान्जिसनलको इक्जाम्पल त हामीले अघि भनिहाल्यौँ। ट्रान्जिसनल भनेको युरिनरी ब्ल्याडरमा र युरेथ्रामा पाइन्छ। ट्रान्जिसनल भनेकै सेप चेन्ज गर्नलाई, साइज चेन्ज गर्नलाई हो। अब सिम्पलको क्लासिफिकेसन पनि भनिदेऊ, सिम्पल पनि दुईटा हुन्छ भन, एउटा त सिम्पल हो, अर्को भनेको सिउडो स्ट्राटिफाइड। अब के हुन्छ भन्दाखेरि चाहिँ यो कुनै कुनै सिम्पल इपिथेलियम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हुनलाई यिनीहरू सिम्पलै हुन्छ, तर एकअर्कासँग यसरी लाइन गरेर बसेको हुन्छ कि तिमीले नर्मल आँखाले हेर्दाखेरि यो धेरै लेयर जस्तो देखिन्छ। सिउडो भनेको फल्स, स्ट्राटिफाइड भनेको धेरै लेयर भएको। सो सिउडो स्ट्राटिफाइड इपिथेलियम भनेको हेर्दाखेरि धेरै लेयर भए जस्तो देखिन्छ, तर एक्चुअली एउटा मात्र लेयर हो। भनेपछि एक्चुअली एउटा लेयर छ भनेपछि सिम्पल कि कम्पाउन्ड?
सिम्पल.
सिम्पल है त। ल, covering epithelium or lining epithelium दुईटा हुने रहेछ, सिम्पल अर कम्पाउन्ड। कतै कतै चाहिँ यहीँनिर तिनवटा भनेर भनिदिन्छ है, सिम्पल, कम्पाउन्ड र सिउडो स्ट्राटिफाइड भनेर। तर खासमा सिउडो स्ट्राटिफाइड भनेपछि यो कम्पाउन्ड हुँदै होइन, यो सिम्पलै हो, यो छुट्टै क्लास चाहिँ होइन। हामीले चाहिँ कसरी पढ्छौँ, सिम्पल र कम्पाउन्ड। सिम्पलमा फेरि ट्रु सिम्पल र सिउडो स्ट्राटिफाइड। कम्पाउन्डमा चाहिँ दुईटा खाले, एउटा ट्रान्जिसनल, एउटा स्ट्राटिफाइड। ट्रान्जिसनल भनेको युरोथेलियम पनि भनिन्छ हामीले, जुन युरिनरी ट्र्याकमा पाइन्छ। स्ट्राटिफाइड भनेको केराटिनाइज र नन केराटिनाइज्ड, जुन ड्राई र वेट प्लेसेसमा पाइन्छ भनेर जेनरल आइडिया भयो। अब ग्ल्यान्जुलर इपिथेलियमको त भेरियस क्लासिफिकेसन हुन्छ। एउटा on the basis of types of secretion र on the basis of presence and absence of duct भन्यो भने के के हो? Exocrine and
Endocrine and heterocrine.
endocrine. मैले एक्सप्लेन गर्नुपर्छ इन्डोक्राइन भने के, एक्जोक्रिन भने के भनेर? पर्दैन होला, पर्छ?
पर्दैन।
पर्दैन सर।
पर्दैन है। ल, यसको लागि अझ राम्रो चाहिँ के हुन्छ भन्दाखेरि म एउटा फिगर छ होला यहाँ, हो यो वाला फिगर हेरौँ। ल, अब लास्ट यति म ग्ल्यान्जुलरको हल्का टाइप्स भनिदिन्छु, अनि भोलिबाट चाहिँ अलिक मजाले पढौँ ल, आजलाई यति गरौँ है। हेर त, glandular epithelium first of all हामीले यदि यसमा डक्ट छ कि छैन, डक्ट छ भने त्यसलाई हामीले एक्जोक्राइन भन्छौँ। डक्ट छैन, नो डक्ट भन्यो भने के भन्छौँ त्यसलाई हामीले? नो डक्ट भन्यो भने के भन्छौँ त्यसलाई?
इन्डोक्राइन।
इन्डोक्राइन भन्छौँ। नो डक्ट भने इन्डोक्राइन। इन्डोक्राइन जति सबै endocrine glands are always, they are always multicellular. कुनै पनि तिमीले युनिसेलुलर इन्डोक्राइन ग्ल्यान्ड पढ्यौ, हामीले त इन्डोक्राइन सिस्टमै पढिसक्यौँ। कुनै युनिसेलुलर इन्डोक्रिन ग्ल्यान्ड पढ्यौँ त?
पढेनौँ, पिट्युटरी पढ्यौँ, यो पढ्यौँ, त्यो पढ्यौँ, सबै मल्टिसेलुलर हुन्छ है। They are always multicellular. तर एक्जोक्रिन ग्ल्यान्ड चाहिँ आइदर युनिसेलुलर हुनसक्छ अर मल्टिसेलुलर हुनसक्छ। एउटा सेलले बन्छ भने त्यो युनिसेलुलर, धेरै सेलले बन्छ भने मल्टिसेलुलर। यहाँसम्म केही कन्फ्युजन छ? अब युनिसेलुलरको इक्जाम्पल सोध्छ कहिले कहिले। युनिसेलुलरको इक्जाम्पल सोध्यो भने एउटा मात्र इक्जाम्पल सम्झिने, गोब्लेट सेल।
छैन।
गोब्लेट सेल भनेको के हो? म्युकस सेक्रेटिङ सेल्स, रेस्पिरेटरी ट्र्याक्टमा पनि हुनसक्छ, जीआई ट्र्याक्टमा पनि हुनसक्छ, जसले म्युकस सेक्रेट गरेर लुब्रिकेसन गर्छ, त्यसलाई हामीले गोब्लेट सेल भन्छौँ। नाममै सेल छ भनेपछि यो एउटा सेल मिलेर बन्छ होला कि धेरै सेल मिलेर बन्छ होला? गोब्लेट सेल युनिसेलुलर होला कि मल्टिसेलुलर? अभियसली युनिसेलुलर हो। So goblet cell is unicellular exocrine gland. अरू सबै ग्ल्यान्डहरू के हुन्छ? मल्टिसेलुलर हुन्छ। यहाँसम्म ठिक छ? बोल न बोल।
ठिक छ दाइ, ठिक।
ठिक छ है। अब यहाँ अर्को एउटा आउँछ सिम्पल ग्ल्यान्ड र कम्पाउन्ड ग्ल्यान्ड भनेर। यो खासै यिनीहरूको इक्जाम्पल चाहिँ चाहिँदैन, जेनरल आइडिया मात्र बुझ्यो भने पुग्छ, यहाँबाट क्वेसन सोध्दैन है। सिम्पल ग्ल्यान्ड भनेको चाहिँ जस्तै एउटा ग्ल्यान्ड छ, एउटा डक्ट छ भने त्यो सिम्पल हो। दुई तिनवटा सेक्रेटरी युनिट के भन्छ अरे, यस्तो सेक्रेटरी युनिटहरू छ, अनि त्यसपछि यस्तो सेक्रेटरी युनिटहरू छ, अनि यसको लास्टमा गएर डक्टहरू पनि धेरै छ, दुई तिनवटा डक्ट छ भने यसलाई चाहिँ हामीले कम्पाउन्ड भन्छौँ। So exocrine glands with single duct भन्यो भने simple gland, with multiple duct भन्यो भने कम्पाउन्ड ग्ल्यान्ड। केही फन्डा धेरै लगाउन पर्दैन। अर्को ट्युबुलर, एल्भियोलर, ट्युबुलो एल्भियोलर भनेर हुन्छ। ट्युबुलर भनेको यस्तो तलपट्टि सेक्रेटरी युनिट छ, यो डक्ट भयो, तलपट्टि सेक्रेटरी युनिट छ। सेक्रेटरी युनिट र डक्टको साइज लगभग लगभग बराबर छ, हेर्दाखेरि ट्युब जस्तो देखिन्छ भने ट्युबुलर। सेक्रेटरी युनिट ठुलो छ, माथिपट्टि डक्ट चाहिँ सानो छ, हेर्दाखेरि एल्भियोलाई जस्तो देखिन्छ भने एल्भियोलर। यही एल्भियोलरलाई कतै कतै असाइनर भनेर पनि भनेको भेटिन्छ है। अब ट्युबुलो एल्भियोलर भने चाहिँ यो दुईटाको मिक्स्ड हो, जसमा चाहिँ डक्ट पनि ठुलो हुनसक्छ, ट्युबुल पनि सानो हुनसक्छ, अनि ठ्याक्कै एउटै भनेर डिफाइन गर्न सकिँदैन, त्यही भएर यसलाई ट्युबुलो एल्भियोलर भनेर भने हो। यो चाहिँ तिमीहरूलाई खासै चाहिँदैन, यति जस्ट के थाहा हुनु पर्यो भन्दाखेरि ट्युबुलर भनेको कस्तो रहेछ, एल्भियोलर अर असाइनर भनेको कस्तो रहेछ भन्ने थाहा भयो भने सक्यो। यहाँसम्म केही कन्फ्युजन छैन। मेन क्वेसन सोध्यो भने यहाँबाट चाहिँ क्वेसन सोध्न सक्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ हामी मजाले पढ्छौँ। सो यो भनेको चाहिँ based on the mode of secretion भनेको कसरी सेक्रेट गर्छ, सेक्रेट गरेको कुरा कसरी बाहिर निकाल्छ, त्यसको आधारमा चाहिँ तिनवटा छ। एउटा एपोक्राइन, यो चाहिँ लेख ल, एउटा एपोक्राइन, एउटा मेरोक्राइन र एउटा होलोक्राइन भनेर। सो तलपट्टि भएको सेक्रेटरी युनिटले केही कुरा कलेक्ट बनायो, त्यो माथि एपेक्समा गएर कलेक्ट भयो, अनि त्यो एपेक्सबाट बाहिर निस्केर गयो भने त्यसलाई भनिन्छ हामीले एपोक्राइन ग्ल्यान्ड। बुझ्यौ? Secretion is collected at apex before releasing. So यहाँ यस्तो गरेर ग्ल्यान्ड छ, यहाँबाट सेक्रेट भयो, यहाँ माथि एपेक्समा गएर कलेक्ट भयो, अनि बिस्तारै बाहिर निस्क्यो भने त्यो एपोक्राइन। एपेक्समा कलेक्ट हुन्छ भने एपोक्राइन। के कन्फ्युजन छ? छैन होला है। बोल्ने गर न हो, हावा कति भन्नु।
छैन दाइ।
ल अब के भन्दाखेरि चाहिँ अब मिरोक्राइन र होलोक्राइन बाँकी रह्यो। होलोक्राइनमा चाहिँ के हुन्छ भन्दाखेरि होल सेल डिसइन्टिग्रेट हुन्छ। भनेको सेक्रेटरी युनिटले केही कुरा सेक्रेट गरेपछि त्यो सेल आफै बम पड्के जस्तो पड्किदिन्छ, डिसइन्टिग्रेट हुन्छ अनि सेक्रेसन बाहिर निस्किन्छ। सो त्यो भयो होलोक्राइन। होलोक्राइन भनेपछि सम्झिने होल सेल डिसइन्टिग्रेट्स। अब मिरोक्राइन भन्ने बाँकी रह्यो। मिरोक्राइनले चाहिँ के गर्छ भन्दाखेरि secretion is via diffusion. Secretion via diffusion भनेको नर्मल डिफ्युजन गरेर ट्रान्सफर गर्छ आफूले सेक्रेट गरेको कुरा।
यति त डेफिनेसन भयो। एपोक्राइनमा एपेक्समा कलेक्ट हुने, होलोक्राइनमा होल सेल डिसइन्टिग्रेट हुने, मेरोक्राइनले डिफ्युजन गर्ने। यहाँबाट अझ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भन्दा इक्जाम्पल सोधिदिन्छ। इक्जाम्पल कहिलेकाहीँ सोधिदिन्छ, इक्जाम्पल चाहिँ सबैको याद हुनुपर्छ है त। ल, एपोक्राइनको इक्जाम्पल के, होलोक्राइनको इक्जाम्पल के, अनि त्यसपछि मिरोक्राइनको इक्जाम्पल के भनेर दुई तिनवटा इक्जाम्पलहरू याद गर्यो भने सकिन्छ। ल, मिरोक्राइनको कसैले इक्जाम्पल भन्न सक्छ? मिरोक्राइनबाट सुरु गर्छु म। M for merocrine, M for most gland. तिम्रो बडीमा भएको अलमोस्ट सबै ग्ल्यान्ड्सहरू मिरोक्राइन हुन्छ। जस्तै तिम्रो धेरै जसो स्वेट ग्ल्यान्डहरू, स्यालिभरी ग्ल्यान्डहरू भनेको parotid gland, maxillary gland, submandibular gland, जस्तै म्युकस ग्ल्यान्ड, जस्तै अरू तिमीले भन्न सक्ने प्यानक्रियाज, थाइरोइड, यो सबै भनेको के को इक्जाम्पल हो? मिरोक्राइन। सो मोस्ट सेल के हुन्छ? मिरोक्राइन हुन्छ। के कन्फ्युजन छ यहाँसम्म?
छैन दाइ।
है। ल, अब अर्को भनेको मेमोरी ग्ल्यान्ड भन्ने सुनेको छौ?
छ।
मेमोरी ग्ल्यान्ड भन्ने सुनेको छौ? मेमोरी ग्ल्यान्डबाट क्वेसन सोध्यो भने कहिले काहीँ सोध्छ मेमोरी ग्ल्यान्ड is भनेर सोध्छ। मेमोरी ग्ल्यान्ड is भन्यो भने जहिले पनि एन्सर हुन्छ मोडिफाइड स्वेट ग्ल्यान्ड है।
एपोक्राइन।
पहिला सुरु थाहा हुनु पर्यो यो एउटा टाइप अफ स्वेट ग्ल्यान्ड हो जुन मोडिफाई भएर मिल्क इजेक्ट गर्ने फङ्सन बनाएको छ।
Sweat gland.
सो मोडिफाइड स्वेट ग्ल्यान्ड हो, सुरुमा त्यो थाहा हुनु पर्यो है त। मोडिफाइड स्वेट ग्ल्यान्डको इक्जाम्पल हो mammary gland. So sweat gland जति सबै के? स्वेट ग्ल्यान्ड जति सबै के?
मेरोक्राइन।
Merocrine.
मेरोक्राइन। तर मेमोरी ग्ल्यान्ड मात्र के हो?
Apocrine.
Memory gland मात्र एपोक्राइन हो है। Mammary gland is apocrine. अब मेमोरी ग्ल्यान्ड एउटा सम्झ्यौँ, अलमोस्ट अल ग्ल्यान्ड मिरोक्राइन भन्ने पनि सम्झ्यौँ। अब मेमोरी ग्ल्यान्ड पछि एपोक्राइनको अरू इक्जाम्पल भनेको चाहिँ जस्तै तिमी र म एउटा रुममा बसिरहेछौँ रे, सबैजना एउटा क्लासमा मैले बसेर पढाइरहेको छु रे, अनि त्यसपछि एकजनाको एकदम धेरै पसिना गनायो रे। फर इक्जाम्पल एकदम धेरै पसिना गनायो भने मैले कसैलाई उठेर तिम्रो पसिना गना हो भन्यो भने तिमीले हो मेरो पसिना गना हो भन्छौ?
नाइ, अरूको भन्छ।
कहिले पनि मेरो पसिना गना हो कसैले पनि भन्दैन है। मेरो क्लाइन्ट तिम्रो पसिना कहाँबाट आउँछ? एक्जिलाबाट आउँछ। एक्जिलामा भएको एनोरेक्टल रिजनमा भएको स्वेट ग्ल्यान्डहरू छ नि, जहाँबाट एकदम धेरै गनाउने स्वेट ग्ल्यान्डहरू जहाँ जहाँ छ त्यो मेरो होइन, जे गनाउँछ त्यो अर्कैको हो, त्यो एपोक्राइन हो। सो सबै sweat gland merocrine gland except
Axial and
axillary, anorectal र modified sweat gland, that is mammary gland. के कन्फ्युजन छ यहाँसम्म?
मिक्स भयो सर, एकचोटि अझै भनिदिनु।
यस्तो भनेको के अलमोस्ट सबै ग्ल्यान्ड मेरोक्राइन ग्ल्यान्ड। तिमीले जे पनि मेरो भन्छौ तर जुन कुरा बनाउने छ त्यो मेरो भन्दैनौ, त्यो अर्काको भन्छौ। So almost all glands merocrine gland, तर जुन गनाउने पसिना छ, गनाउने पसिना कहाँबाट आउँछ? आइदर एक्जिलाबाट आउँछ अथवा एनोरेक्टल रिजनबाट आउँछ। अनि बाँकी रह्यो मेमोरी ग्ल्यान्ड। यो तिनवटा चाहिँ अरूको, एपोक्राइन आफ्नो, मेरो चाहिँ बाँकी रहेको सबै स्वेट ग्ल्यान्ड। बुझ्यौ?
बुझेँ सर।
बुझ्यो है त। अब बाँकी रह्यो एउटा होलोक्राइन भन्ने। होलोक्राइनको इक्जाम्पल सोध्यो भने जहिले पनि सम्झिने सेबासियस ग्ल्यान्ड भनेर, सेबासियस ग्ल्यान्ड भनेर सम्झिने। सेबासियस ग्ल्यान्ड भनेको ओइल ग्ल्यान्ड भनेर भन्यो भने पनि सेम हो है। जसले ओइली कुरा निकाल्छ त्यसलाई हामीले सेबासियस ग्ल्यान्ड भन्छौँ। तिमीहरूले ऊ सुनेको छौ ब्रह्मा, विष्णु र महेश्वर भन्ने सुनेको छौ? ए हो क्या होइन, ब्रह्मा विष्णु।
सुनेको छ।
सुनेछ।
ब्रह्मा भनेको क्रिएटर, विष्णु भनेको के अरे प्रोटेक्टर हो,
क्रिएटर, विष्णु हो,
प्रोटेक्टर हो क्या। अनि त्यसपछि यो महेश्वर भनेको चाहिँ डिस्ट्रोयर हो
डिस्ट्रोयर
है। अनि महेश्वरको अर्को नाम के हो?
शिव।
शिव। सो सेबासियस ग्ल्यान्ड अथवा सिवासियस ग्ल्यान्ड भनेर सम्झ्यौ भने यसमा के हुने हो? डिसइन्टिग्रेट हुने हो। डिसइन्टिग्रेट भनेको डिस्ट्रोय। सो शिवले जहिले पनि डिस्ट्रोय गर्छ, होल सेललाई डिस्ट्रोय गर्छ। होल सेललाई डिस्ट्रोय गर्ने sebaceous gland is an example of holocrine gland. यति गरेपछि यहाँबाट केही क्वेसन आयो भने बिगाऱ्यो भने तिमीहरूलाई म गाली गर्छु। यति गरेर सम्झेपछि चाहिँ सधैँभरि सम्झिनु पर्यो है त। के कन्फ्युजन छ?
छैन सर।
छैन सर।
ल, यति गरेपछि हामीले ग्ल्यान्डुलर इपिथेलियम सक्यौँ। ग्ल्यान्डुलर इपिथेलियमबाट यति, यहाँभन्दा बढी के पनि सोध्दैन। अरू सोध्यो भने एउटा सेरस, म्युकस र मिक्स्ड ग्ल्यान्डको बारेमा सोध्न सक्छ। सेरस, म्युकस र मिक्स्डको बारेमा मैले तिमीहरूलाई जति बेला स्यालिभरी ग्ल्यान्ड पढाएँ त्यहाँनिर पढाएको छु। जे कुराले वाटरी फ्लुइड निकाल्छ त्यो सेरस हो, जे कुराले म्युसिन भएको कुरा निकाल्छ त्यो म्युकस हो। स्वेट ग्ल्यान्डहरूले वाटरी फ्लुइड निकाल्छ कि थिक फ्लुइड निकाल्छ? म्युसिन भएको निकाल्छ, वाटरी निकाल्छ भनेपछि sweat gland are all serous gland.
वाटरी फ्लुइड,
अब स्यालाइभाको कुरा गऱ्यो भने स्यालाइभा के हुन्छ? अलिक थिक हुन्छ, सो सबम्यान्डिबुलर ग्ल्यान्ड होइन, अनि सबम्युकोसल ग्ल्यान्ड, यिनीहरू भन्यो भने चाहिँ आइदर म्युकस अर मिक्स्ड हुन्छ।
mucus,
मिक्स्डमा पनि सबभन्दा धेरै मिक्स चाहिँ सबम्यान्डिबुलर हुन्छ, सबलिङ्गुअल, सबम्याक्सिलरी चाहिँ म्युकस इन नेचर हुन्छ। अरूहरू त अब गोब्लेट सेल, सबम्युकोसल ग्ल्यान्ड भनेर सोध्यो भने म्युकस होला कि सेरस होला कि मिक्स्ड होला?
म्युकस.
अब गोब्लेट सेलले त म्युकस निकाल्छ भनेपछि यो सेरस होला कि म्युकस भनेर सोध्नै परेन, यो अभियसली म्युकसै हुन्छ, हामीले पढिसकेका छौँ। सो यो चाहिँ हामीले उतै पढिसकेका छौँ। मैले त्यही भएर यहाँ इन्डोक्रिन एक्जोक्रिनको बारेमा पनि धेरै पढाइनँ, हामीले पहिले पढिसकेका भएर। सो यति पढ्यो भने चाहिँ ग्ल्यान्डुलर इपिथेलियम सकियो, इपिथेलियमको जेनरल आइडिया पनि सकियो। भोलिबाट हामी अब सिम्पल स्क्वामस, सिम्पल स्ट्राटिफाइड सक्छौँ। एक दिनमा त्यो सक्यौँ भने बाँकी रहेको कनेक्टिभ र उहरू चाहिँ अर्को दिनमा पढ्छौँ है त। आज केही कन्फ्युजन थियो?
दाइ भिडियो।